हामीलाई थाहा छ, हामीले योभन्दा अगाडि अघिल्लो हप्ता हामीले कुन विषयमा हामीले हेरिराखेका थियौँ हजुरहरूलाई थाहा छ? पवित्र आत्माको विषयमा है। अस्ति म सरासर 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 गइराखेको थिएँ, भाइ बहिनीहरू आत्तिरहनु भएको थियो, एकदमै छिटो छिटो गयो नि गुरुआमा भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ योभन्दा अगाडि चाहिँ यो चाहिँ के भन्छ फिल्म उ गर्नेहरूले यो कास्टिङ मात्रै हो, अब के आउँदैछ भन्यो कि के भने जस्तो। आज चाहिँ अब कास्टिङ मात्रै हो, अब टेलर आउँदैछ, टेलर मात्रै हो, अब कास्टिङ आउँदैछ हो, होइन आउँदैछ। त्यसले गर्दा आजबाट हामी एकदमै बिस्तारै जान्छौँ। अस्ति हामीले परिचयलाई मात्रै हेरिराखेका थियौँ, त्यसले गर्दा आजबाट चाहिँ हामी पवित्र आत्माको विश्वासीहरूको जीवनमा सेवकाई। अब पवित्र आत्माले विश्वासीहरूको जीवनमा रहेर कसरी सेवकाई गर्नुहुन्छ है। पवित्र आत्मा जुन दिन हामीले हात राख्छौँ, जुन दिन पवित्र आत्माको भरपुरी भन्छौँ, त्यही दिन मात्रै ढल्ने, लड्ने, छोप्ने त्यति मात्रै हो कि अन्य पवित्र आत्माले हाम्रो जीवनमा के काम गर्नुहुन्छ? हामीलाई योभन्दा अगाडि थाहा भइसकेको छ कि पवित्र आत्मा पुरानो करारमा पनि हुनुहुन्थ्यो र नयाँ करारमा पनि हुनुहुन्छ, होइन? हामीले पद पुरानो करारको पहिलो पद कुन पुस्तकबाट हेरेका थियौँ थाहा छ? बोल्नुहोस्, बोल्नुहोस्, बोलिरहनु भएको तपाईँहरू। उत्पत्तिको पुस्तक 1:2, त्यहीँ नै हामीले पवित्र आत्माको विषयमा हामी देख्छौँ, हो कि होइन? अनि पुरानो करारमा पनि पवित्र आत्मा त्रिएक परमेश्वरले नै काम गरिराख्नु भएको थियो र नयाँ करारमा पनि त्रिएक परमेश्वर नै हुनुहुन्छ है। र उहाँहरूले चाहिँ काम कसरी गरिराख्नु भएको छ भन्ने कुरालाई हामीले पिता परमेश्वरको विषयमा हेरिसकेका छौँ, पुत्र परमेश्वरको विषयमा हेरिराखेका छौँ। अहिले हामी के हेरिराखेका छौँ? पवित्र आत्मा परमेश्वरको विषयमा हेरिराखेका छौँ। हामीले पवित्र आत्माको व्यक्तित्वलाई हेरिसकेका छौँ र ईश्वरत्वलाई पनि हेरिसकेका छौँ। अब चाहिँ हामी के हेर्नेछौँ त भन्दा उहाँलाई बोलाइने नामहरू अनि त्यस पछाडि उहाँको चाहिँ कुन नाउँद्वारा, कति नाउँहरूद्वारा उहाँलाई चाहिँ बोलाइन्छ अनि कुन रूपबाट उहाँलाई कुन रूपको संज्ञा दिइन्छ, यो सबै कुराहरू हामीले हेरिसकेका छौँ अगाडि। अब आज हामी चाहिँ पवित्र आत्माको विश्वासीहरूको जीवनमा सेवकाई, विश्वासीहरूको जीवनमा सेवकाई। नम्बर कमा म तपाईँहरूलाई भन्न चाहन्छु, विश्वासीमा पवित्र आत्माको बप्तिस्माको जरुरी छ। यो परमेश्वरले दिनुभएको प्रतिज्ञा हो, हो कि होइन? है, विश्वासीमा पवित्र आत्माको के हुन्छ? बप्तिस्मा, हो कि होइन? के भनिएको छ? यूहन्नाले जब येशूको विषयमा जब यूहन्नाले सुसमाचार प्रचार गर्दै गर्दा नै यूहन्नाले के भनेका छन्? म त उहाँको खुट्टाको जुत्ताको तुना बाँध्नु योग्यको पनि छैन, अब केही समयपछि उहाँ आउँदै हुनुहुन्छ। को आउँदै हुनुहुन्छ? प्रभु येशू आउँदै हुनुहुन्छ, हो कि होइन? उहाँले चाहिँ के दिनुहुन्छ? पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आमेन, हो कि होइन? यो कुरा चाहिँ हामीले त्यति बेला नै थाहा गरिसकेका छौँ कि प्रभु येशू ख्रीष्टले दिनुहुने बप्तिस्मा चाहिँ पवित्र आत्मा र आगोद्वारा। पवित्र आत्मा भनेको के हो? हामीले अस्ति के पनि हेरेका छौँ। पवित्र आत्मालाई केसित पनि के नाउँद्वारा नि जानिन्छ त भन्दा आगो, होइन, हावा, ढुकुर, होइन, सल्लाहकारको रूपमा पनि हामीले हेरिन्छ। त्यस कारणले गर्दा पहिलो कोरिन्थी 12:13 पदलाई हामी हेर्नेछौँ है त। पहिलो कोरिन्थी, आजबाट हामी बिस्तारै जानेछौँ, नआत्तिनुहोस्। पहिलो कोरिन्थी 12:13 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ।
यहुदी वा ग्रिक, कमारो वा फुकुवा, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। आमेन। हामी सबैजनाको एउटा प्रभु येशू ख्रीष्टमा, हैन, हामीले भजन गाउँछौँ नि, धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद, हैन। सबै कुराको भिन्नताको अन्त्य चाहिँ कहाँ गएर पुरा भयो त? येशू ख्रीष्टमा, परमेश्वरको राज्यमा हो, यहीँनिर नै हो, हैन। परमेश्वरले हामीले, चाहे हामी धनी हौँ, चाहे हामी गरिब हौँ, चाहे हामीलाई संसारको हिसाबमा, संसारको दृष्टिकोणमा, संसारको राज्यले दिने एउटा जातीय विभेदको हिसाब किताबमा हामीलाई जातीय रूपमा चाहिँ भिन्नता संसारले दिए तापनि परमप्रभु परमेश्वरको राज्यमा चाहिँ हामी के हौँ? एउटै हौँ। किन भन्दा हामी एउटै पवित्र आत्माको बप्तिस्मा लिएका छौँ। हालेलुया। अनि एउटै पवित्र आत्माको बप्तिस्मा लिएका छौँ। हामी कमारो हौँ, फुकुवा हौँ, चाहे यहुदी हौँ, चाहे ग्रिक हौँ, चाहे हामी ठुलो जाति भनेका हौँ, चाहे हामी सानो जाति भनेका हौँ, आजको युगमा हेर्ने हो भनेदेखि चाहे हामी धनी हौँ, चाहे हामी गरिब हौँ, चाहे हामी रोगी हौँ, चाहे हामी निरोगी हौँ, हामी सबै के हौँ? एउटै पवित्र आत्माद्वारा बप्तिस्मा पाएका र एउटै पवित्र आत्माबाट पिएका हामी सबै के छौँ? समान छौँ। हालेलुया। हामी सबै के छौँ? समान छौँ। त्यसैले हामीले के पाएका छौँ? पवित्र आत्माद्वारा बप्तिस्मा पाएका छौँ। रोमी 8 अध्यायको हामी 15 देखि 17 पदलाई पनि हामी अध्ययन गर्नेछौँ। रोमी 8 अध्यायको हाम्रो नानीहरू बाबुहरूलाई मैले एकदमै बाइबल छिटो पल्टाउनलाई सिक्नुपर्छ भनेको छु है त। हुन्छ, मैले पाएँ, हामी जसले पायौँ उसैले हामीले चाहिँ यसलाई पढिहाल्नेछौँ। किनभने फेरि डरमा पर्नलाई होइन, पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। आमेन। ल हेर्नुहोस्, हामी कसैको डरमा पर्नलाई कुनै पनि दासत्वको आत्मा हामीले पाएका छैनौँ। ल हेर्नुहोस् है त, कुनै पनि दासत्वको आत्मा हामीले पाएका छैनौँ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। आमेन। हामी कसका धर्मपुत्र हौँ? परमेश्वरका धर्मपुत्र हौँ, येशू ख्रीष्टका धर्मपुत्र हौँ। हामी परमेश्वरका धर्मपुत्र हुने आत्मा हामीले पवित्र आत्माद्वारा पाएका छौँ। किनभने हामीले अस्ति हेरिसकेका छौँ, शरीरबाट जन्मिएका शरीर हुन् भने आत्माबाट जन्मिएका के हुन्? आत्मा नै हुन् है। हामी चाहिँ आत्माबाट जन्मिएका छौँ। अनि त्यसैले गर्दाखेरि यसैले जब हामी परमेश्वरलाई हब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। आमेन। जब हामीले परमप्रभु परमेश्वरको पवित्र आत्मा जब हामीले प्राप्त गर्दछौँ, पाउँदछौँ, हामी परमेश्वरको सन्तान हौँ भनी चाहिँ हामीले गवाही दिनु पर्दैन, परमप्रभु परमेश्वर स्वयंले हाम्रो निम्ति गवाही दिनुभएको छ। हालेलुया। है। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हालेलुया। यो अन्त्यको दिनका कुराहरू पनि यहाँ जोडिएको छ। हामी उहाँसँगै उहाँको नाउँको खातिर आज, हैन, अघि भर्खर हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै गाह्रो भएको छ। म बहिनीलाई अहिले एकछिन पछाडि म भेट्नेछु। जतिजनाले प्रार्थनाको विषयहरू हुन्छन् तपाईँहरूले मलाई अन्तिममा भेट्नुहुन्छ, मलाई थाहा छ। अघि बहिनीले भन्दै हुनुहुन्थ्यो एकदमै गाह्रो भएको छ मलाई पारिवारिक जीवनबाट। बहिनीलाई मात्रै होइन, आज हामी संसारमा परमेश्वरको महिमाको लागि हिँड्ने प्रत्येक व्यक्तिलाई एक न एक ठाउँबाट एक न एक कुराबाट हामी यसरी नै पेलिराखेका छौँ। हिजो म पनि पेलिएको हुँ, आज तपाईँ पनि पेलिनु भएको छ, भोलि अर्को पनि त्यसरी नै पेलिन्छ। यो एकदमै ध्रुव सत्य हो है, किनभने हामी सत्य बाटोमा हिँडिराखेका छौँ। बहिनीले आज यी कुराहरू भन्नुभयो, मैले हिजो बेलुका नै देखेको छु। यो विषयमा परमेश्वरले हर कुराहरू मलाई सपना दर्शनद्वारा देखाउनुहुन्छ। हाम्रो फुलमाया दिदीले, उहाँ बहिनीलाई चाहिँ मैले देखिनँ, तर फुलमाया दिदीले के गर्नुभयो भने मलाई बाटोमा जाँदै गर्दा आउँदै गर्दाखेरि कहाँनिर म हिँडिराखेको साँगुरो तल्लो गराको बाटो म उता जाँदै दिदी फुलमाया दिदी चाहिँ माथिल्लो गराको कान्लाबाट बाटो रहेछ, त्यो बाटो आउँदै गर्नु हुँदाखेरि पड्का फुकाएर लाउनुहोस् गुरुआमा तपाईँ नै लैजानुहोस् भनेर दिनुभएको क्या, होइन, लाउनुहोस् गुरुआमा तपाईँ नै लैजानुहोस् भनेर दिनुभएको। अनि होइन होइन दिदी तपाईँलाई नै चाहिन्छ, तपाईँ नै राख्नुहोस् भनेर मैले दिदीलाई त्यो पड्का फुकाएर मलाई दिइसक्नु भएको यो कुरा दिनुभयो भन्ने कुरा चाहिँ मैले देखिनँ त्यो जिनिस चाहिँ, तर दिदीले लाउनुहोस् गुरुआमा यो तपाईँलाई नै चाहिन्छ भनेर दिनुभएको थियो। अनि मैले होइन होइन दिदी मलाई होइन तपाईँलाई नै चाहिन्छ राख्नुहोस् भनेर अनि फेरि पड्का बाँध्न लगाएको छु क्या। अनि उहाँ बहिनीलाई आज त्यही अनुसार मिल्छ भने फिर्ता गर्दै भनिरहेका छन् मान्छेहरूले, उहाँको परिवारले, होइन, त्यो केही पनि हुँदैन भनिराखेका छन् है। अनि साँच्चै आज हाम्रो जीवनमा यो कुराहरू हरेकको जीवनमा आउँछ। यहीँ नै तपाईँले यही वचनबाट नै हामीले यो 17 पदमा यहाँ स्पष्ट रूपमा बताएको छ कि सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। त्यसले गर्दा हामी महिमाको मुकुट लगाउनको निम्ति चाहिँ हरेक परिस्थितिलाई सामना गरेर हामी चाहिँ हरेक कुराहरूलाई चाहिँ यो संसारमा रहन्जेलसम्म सामना गर्नुपर्छ र सामना गर्दै आएका छौँ। अनि त्यस कारणले गर्दाखेरि किन सामना गर्छौँ त भन्दा येशू ख्रीष्ट सँगै सँगै उहाँसँगै दुःख भोगमा सहभागी हुन्छौँ यदि भने हामी महिमित पनि उहाँसँगै पारिनेछौँ। हालेलुया। भोलिको महिमाको निम्ति हामी यो अवस्थामा पुग्दछौँ। त्यस कारणले गर्दाखेरि हामी हेर्नेछौँ प्रेरितको पुस्तक 2 अध्यायको 4 पदलाई पनि हामी यहाँ हेर्नेछौँ। यो कुरालाई यहाँ स्पष्ट बनाइदिएको छ है। 2 अध्यायको 4 पदमा यसरी लेखिएको छ, अनि तिनीहरू सबै जब जना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन। जब पेन्टिकोसको पवित्र आत्माको आगमनमा जति जनाहरू बसेर परमेश्वरको महिमा गरिराखेका थिए ती सबैजनाहरू तिनीहरू पवित्र आत्माले भरिए भनेको छ। यो पवित्र आत्मा जब परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको छ त्यो हामीबाट फेरि खोसेर परमेश्वरले लैजानु भएको छैन। हालेलुया। है, लैजानु भएको छैन। परमेश्वरले हाम्रो निम्ति दिनुभएको हो। यो पवित्र आत्मा हामीसँग नै हुनुहुन्छ है। प्रेरित 9 अध्यायको 17 पदलाई पनि हामी फेरि हेर्नेछौँ। तपाईँहरूले टिप्दै हुनुहुन्छ। 9:17।
पढिदिन्छु। हुन्छ, यहाँ यसरी लेखेको छ। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ।
आमेन। ल हेर्नुहोस् यहाँ, हननिया भन्ने व्यक्तिलाई परमप्रभु परमेश्वरले जब साउल पावललाई परमेश्वरले चाहिँ दमस्कसको बाटोमा भेट्नुभयो अनि त्यस पछाडि साउललाई चाहिँ पवित्र परमेश्वरले चाहिँ जब भन्नुभयो त्यति बेला के भन्नुभयो भनेदेखि, साउल साउल तिमी मलाई किन सताउँछौ, किन सताउँछौ? तर साउलले स्वीकार गरेन, प्रभु मैले तपाईँलाई कसरी सताएँ र?
जब साउलले स्वीकार नगरिसके पछाडि परमप्रभु परमेश्वरको क्रोध त्यहाँनिर दन्कियो र अनि पावल चाहिँ के भएको छ? दृष्टिविहीन भएको छ। दृष्टिविहीन भएको छ। उसले दृष्टि बन्द भएको छ, उसको दृष्टि। जब उसको दृष्टि बन्द भइराखेको अवस्थामा परमप्रभु परमेश्वरले चाहिँ कसलाई पठाउनु भयो त त्यहाँ भन्दा हननियालाई एउटा अधिकार र अभिषेक दिएर त्यहाँ हननियालाई पठाउनु भएको कुरा हामी पाउँदछौँ है। जब हननिया त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेको माथि भन्दा साउलमाथि है। साउललाई पछि परमेश्वरले नाम दिनुभएको छ पावल भनेर है। जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूरी हो भनी मलाई पठाउनु भएको छ। आमेन। ल हेर्नुहोस्, अनि साँच्ची नै आज पवित्र आत्माको सेवकाई यसरी भइराखेको छ कि पावलको जीवनमा पावलले आज बाइबलको पुस्तकमा हेर्ने हो भने सबैभन्दा धेरै पुस्तकहरू लेख्ने चाहिँ को छन् त? पावलै छन्। धेरै मिसन यात्राहरू गर्ने पनि को छन्? पावल छन्। उनले धेरै मण्डलीहरू खडा गरे, चेलाहरू बनाए। तर उनी त्यसभन्दा अगाडि जब परमेश्वरलाई भेट्नुभन्दा अगाडि सबैभन्दा परमेश्वरको जनहरूको एकदमै नराम्रो र क्रोधित मान्छे पनि को थिए? पावलै थिए। जब उनले परमप्रभु परमेश्वरलाई भेटे, त्यस पश्चात पवित्र आत्मा जब त्यो अभिषेकद्वारा हननियाको जीवनबाट अभिषेक आयो, त्यस पछाडि पावलले नाश गर्न छोडेर के गर्न थाले? परमेश्वरको महिमा गर्न थाले। हालेलुया। बिगार्न छोडेर सपार्न थाले। उनको जीवन के भएको छ? परिवर्तन भएको छ। आज जब तपाईँ र मैले परमप्रभु परमेश्वरको पवित्र आत्माको सेवकाई तपाईँको र मेरो जीवनमा पवित्र आत्माको अभिषेक जब आउँदछ, तब तपाईँको र मेरो जीवन परिवर्तन हुन्छ। आज हामी कतिजना पवित्र आत्मा, पवित्र आत्मा हो, केही समय पछाडि आउँछ ती वचनहरू पनि म भन्नेछु। पवित्र आत्मा जुन दिन तपाईँले र मैले परमेश्वरलाई पायौँ, त्यही दिन पवित्र आत्मा तपाईँको र मेरो जीवनमा परमेश्वरले दिनुभएको छ। उहाँले खोसेर त लानुभएको छैन। त्यही दिन नै तपाईँको र मेरो जीवनमा पवित्र आत्मा परमप्रभु परमेश्वरको अभिषेक त्यही दिन नै परमेश्वरले दिनुभएको कुरा हामी पाउँछौँ प्रियहरू। तर आज त्यो पवित्र आत्मा तपाईँको र मेरो जीवनमा छ कि छैन भन्ने कुरा चाहिँ, त्यो पवित्र आत्मा तपाईँको र मेरो जीवनमा स्थापित छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको र मेरो व्यवहारले, तपाईँले र मैले गरेका क्रियाकलापहरूले स्पष्ट रूपमा, छर्लङ्ग रूपमा देखाउँछ। किनभने हामी स्पष्ट देख्छौँ, जब पवित्र आत्माको अभिषेक जब हननियाले हात राखेर पावलले पाए, त्यस पश्चात पावल के भएका छन्? परिवर्तन भएका छन्। त्यति बेला पनि उनी परमेश्वरको जनहरूलाई नाश गर्नकै निम्ति, परमेश्वरको जनहरूको विरुद्धमा उठ्नकै निम्ति उनले लिखित पत्र लिएर हिँड्दै थिए। तर परमप्रभु परमेश्वरको पवित्र आत्माको अभिषेक जब पाए, उनी के भए? विरुद्धमा होइन, परमेश्वरको सेवामा लागे। हालेलुया। यसरी परिवर्तन भएको पवित्र आत्माको सेवा चाहिँ मानिसहरूको जीवनमा यसरी भएको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि विश्वासीमा पवित्र आत्माको बप्तिस्माको चाहिँ के छ? खाँचो छ, अति नै जरुरी छ है। अब पवित्र आत्माको बप्तिस्मासँग सम्बन्धित केही तथ्यहरू चाहिँ हामी हेर्नेछौँ। पवित्र आत्माको बप्तिस्मासँगको केही सम्बन्धहरू। पवित्र आत्माद्वारा बप्तिस्मा हुने कुरा बाइबलमा प्रतिज्ञा गरिएको छ। मत्ती 3 अध्यायको 11 पदमा त्यहाँनिर हामी देख्दछौँ, यूहन्नाले स्पष्ट रूपमा भनेका छन्, मैले त तिमीहरूलाई पानीले बप्तिस्मा दिएँ, तर केही समय पछाडि आउनुहुनेछ जसको खुट्टाको जुत्ताको फित्ता काट्न पनि म योग्यको छैन। उहाँले चाहिँ के गर्नुहुनेछ? पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हेर्नुहोस्, लुकाको पुस्तक 3 अध्यायको 16 पदमा पनि हामी त्यो स्पष्ट रूपमा देख्न सक्छौँ र प्रेरितको पुस्तक 1 अध्यायको 5 पदले पनि यो कुरालाई हामीलाई छर्लङ्ग बनाउँछ। यो प्रेरितको पुस्तक चाहिँ मैले पढेँ है त हजुरहरूको बिचमा। मत्तीको पुस्तक 3 अध्यायको 11, लुका 3 को 16 र प्रेरितको पुस्तक 1 अध्यायको 5। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। हालेलुया। त्यति बेला पेन्टिकोसको दिन आएको थिएन है त, यो समयमा भनिएको कुरा हो। तर पवित्र आत्माको बप्तिस्मा लिनको लागि कतै पनि त्यहाँ आज्ञा र आग्रह चाहिँ गरिएको हामी पाउँदैनौँ। हेर्नुहोस् है त, बाइबलमा पवित्र आत्माद्वारा बप्तिस्मा हुने कुरा चाहिँ बाइबलमा प्रतिज्ञा गरिएको छ, तर पवित्र आत्माले बप्तिस्मा लिनै पर्छ भनेर आज्ञा दिएको कुरा चाहिँ त्यहाँ पाउँदैनौँ फेरि बाइबलमा। किन होला? तपाईँहरूलाई सुन्न इच्छा छ? केही कौतूहलता लागेको छ? मैले भनेको त बुझ्नु भयो नि, मैले के भने अरे अहिले बुझ्नु भएन? बुझ्नु भएन भने फेरि क्वेसन आन्सर पनि बुझ्नुहुन्न है। पवित्र आत्माद्वारा बप्तिस्मा हुने कुरा बाइबलले चाहिँ बताएको छ, प्रतिज्ञा गरेको छ। पवित्र आत्माद्वारा तिमीहरूले बप्तिस्मा पाउनेछौ भनेर चाहिँ बाइबलले प्रतिज्ञा गरेको छ। तर यही कुरालाई के भनेको छैन भन्दा पवित्र आत्माको बप्तिस्मा लिनकै लागि चाहिँ कतै पनि आज्ञा नै चाहिँ गरेको छैन, लिनै पर्छ भनेर आज्ञा चाहिँ गरेको छैन। किन होला? किन होला? मैले यसको उत्तर अघि नै भनिसकेको छु, तर तपाईँहरूले कतिजनाले बुझ्नुभयो है। किनकि यो विश्वास गर्ने हरेक विश्वास गरेकै क्षणमा उनीहरूले प्राप्त गरिसकेका हुन्छन्। त्यसले गर्दाखेरि आज्ञा दिन पर्दैन। जतिखेर हामीले परमेश्वरलाई ग्रहण गऱ्यौँ नि, हामी धेरैजना भ्रममा छौँ। कतिजना अहिले मेरो मण्डलीमा त त्यो समस्या हरायो, बल्ल बल्ल हरायो त्यो पनि, नत्र भने अझै बाँकी थियो, कतै कतै त्यो तुस बाँकी थियो। अझ धेरै मण्डलीहरूमा हामी त्यो पाउँछौँ। सन्चो बिसन्चो गाह्रो भयो, अब चर्च चाहिँ जाँदै गरौँ, गरौँ चाहिँ गरौँ, बप्तिस्मा नल्याउँ, किनभनेदेखि सासू बुढी भएको छिन् होइन। अनि फेरि छोरीको बिहा गर्नु छ, छोरा आउनुहुँदाखेरि यसो आमा जिउँदै हुँदाहुँदै दुध त के अर्कालाई खुवाउनु दिन्छ नि भन्ने पनि चलन छ, हो कि होइन? ल भन्नुहोस् त। त्यो भनाइको अर्थ के त भन्दा पानीको बप्तिस्मा नलिएसम्म म क्रिस्चियन हुन्न भन्ने चाहिँ मान्छेको मानसिकता अझै पनि मान्छेले हराएको छैन, हराएको छैन। तर यो कुरा बाइबलले मान्दैन। जुन दिन तपाईँले र मैले परमेश्वरलाई ग्रहण गऱ्यौँ त्यही दिनमा नै पवित्र आत्मा परमप्रभु परमेश्वरले दिनु भइसक्यो। अघि नै पावलको जीवनमा हेर्नुहोस्, पावलको जीवनमा पावलले बप्तिस्मा लिएको कुरा पनि त्यहाँ छैन, होइन? पावलको जीवनमा त्यहाँ केही कुरा हामीले देख्दैनौँ, तर पवित्र आत्माले भरिए। जतिखेर हननियाले गएर टाउकोमा हात राखेर अभिषेक गरे, त्यति बेला नै के भइसक्यो? पावल पवित्र आत्माले भरिए। हो कि होइन? ल भन्नुहोस् त, पवित्र आत्माले भरिए। जुन दिन तपाईँले ग्रहण गर्नुहुन्छ त्यही दिन परमेश्वरले पवित्र आत्मा चाहिँ तपाईँलाई दिनुहुन्छ। लानुहोस् है। पानीको बप्तिस्माले मुक्ति र उद्धारको कुरा गर्छ भने पवित्र आत्माको बप्तिस्माले शक्तिको कुरा गर्छ। लानुहोस्, प्रेरित 1 अध्यायको 8 पदमा स्पष्ट रूपमा लेखेको छ त्यो विषयमा। जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ र अनि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। अनि सारा यहुदियामा, सारा सामरियामा र पृथ्वीको छेउसम्म मेरो के हुनेछौ? साक्षी हुनेछौ। हालेलुया। जब पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ के हो? परमेश्वरको सेवाको निम्ति शक्ति पाउनु हो।
त्यो चाहिँ जुन दिन तपाईँले ग्रहण गर्नुहुन्छ त्यही दिनबाट तपाईँले पाउनुहुन्छ। मैले बप्तिस्मा लिएको चाहिँ 62 सालमा बप्तिस्मा लिएँ। तर मैले सेवा कहिलेबाट गर्न थालेको, कहिलेबाट सुरु गरेको मैले मण्डली? 61 सालबाट नै सुरु गरेँ, किनभने त्यो आवश्यकता थियो। तर ती सबै पवित्र कामहरू गर्नको निम्ति चाहिँ के गर्नुहुन्थ्यो, काठमाडौँबाट आउनुहुन्थ्यो। तर हामी दुईजना भेला भएर सेवा गर्नु, मनिषा बहिनी र मैले मण्डली सुरु गरेको, दुईजना बसेर एउटा कोठाबाट सुरु गरेको चाहिँ 61 सालमा। तर बप्तिस्मा चाहिँ हामीले 62 सालमा लिन गएको, 62 सालको असोजमा लिएँ मैले। ल हेर्नुहोस्, होइन। त्यसले गर्दाखेरि हामीले विश्वास गर्ने हरेकले विश्वास गरेकै क्षणमा चाहिँ के गर्छन्, पवित्र आत्मा प्राप्त गरेका हुन्छन्। पवित्र आत्माको बप्तिस्माको अनुभव सबै विश्वासीहरूले ख्रीष्टमा विश्वास गरेकै पलमा गरेका हुन्छन्। रोमीको पुस्तक 8 अध्यायको 9 पदले यसलाई स्पष्ट बताएको छ, हेर्नुहोस् है त। रोमीको पुस्तक 8 अध्यायको 9 पदमा, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। हेर्नुहोस्, हामी त कुन दिनबाट चाहिँ परमेश्वरको हो भनेर हिँड्छौँ? कुन दिनबाट हिँड्छौँ? जुन दिन प्रभु येशू ख्रीष्टको नाउँलाई हामीले ओठले स्वीकार र हृदयले विश्वास गर्यौँ, त्यो दिनबाट हामीलाई संसारले पनि के भन्छ, यो क्रिस्चियन हो भनेर चिन्छ भने हामी पनि के हो, हामी पनि ख्रीष्टका हौँ भनेर हिँड्छौँ। बप्तिस्मा लिएको दिनबाट हो र? होइन। हेर्नुहोस्, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिस ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको चाहिँ हुँदै होइन। त्यस कारणले गर्दा पवित्र आत्मा चाहिँ जुन दिन तपाईँले र मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ त्यही दिन नै पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ। हेर्नुहोस् है। र पवित्र आत्माको बप्तिस्माले जुनसुकै राष्ट्रियता परिस्थितिबाटको विश्वासीलाई त्यही पलमा नै ख्रीष्टको शरीरमा ख्रीष्टसँग र एकअर्कामा एकतामा ल्याउँदछ। जब हामी जुन दिन परमेश्वरलाई ग्रहण गर्छौँ त्यही दिनबाट हामी सबै के यहुदी, के ग्रिक, के फुकुवा, के कमरा, हामी सबै के हौँ, प्रभु येशू ख्रीष्टमा एक समान हौँ। हालेलुया। हेर्नुहोस्, एक समान हौँ। त्यस कारणले त हामीलाई संसारले हेर्ने दृष्टिकोणमा के आउँछ, भिन्नता आउँछ। अलिकति घृणा गर्न सुरु गर्छन्। जब हामीले ख्रीष्टलाई पाउँछौँ त्यो दिनबाट हामीलाई के गर्न सुरु गर्छन्, घृणा गर्न सुरु गर्छन् संसारले, किनभने हामी संसारको होइन। अघि भर्खरसम्म तपाईँलाई यहाँ यो मण्डलीमा यहाँ आउनुहुने त सायद हामीले घरबाट के अरे कसैलाई पनि विवाद बनाएर, घर परिवारबाट बिछोड बनाएर तपाईँहरूलाई जबरजस्ती लिएर आएको सायद यो परिवारमा, यो मण्डलीमा हुनुहुन्न होला। सबैजनालाई घर परिवारले नै के गर्नुहुन्छ, लिएर आइदिनुहुन्छ होइन। सबैजनाले घर परिवारले नै खोजिदिनुहुन्छ, सबैजनाले घर परिवारले नै तपाईँहरूलाई चाहिँ लिएर आइदिनु भएको मैले धेरै जसो पाउँछु होइन, धेरै जसो पाउँछु। अनि जब त्यति बेला तपाईँहरूलाई लिएर आइदिनुहुन्छ, जब तपाईँले ग्रहण गरेर जानुहुन्छ नि, त्यसपछि उहाँहरूको हृदयभित्र चिसो पख्न सुरु गरिहाल्छ। यिनीहरू त अब सानो जाति भए, यिनीहरू त अब यस्तो धर्म मान्न थाले, यिनीहरू त अब सबै यिनीहरू एक समान हुन्छ, यिनीहरूको त्यो दृष्टिकोणबाट हामी हेर्न सुरु भइहाल्छौँ। हेर्नुहोस् है त, है त्यो प्रकारबाट हेर्छौँ। किनभनेदेखि यहाँ स्पष्ट रूपमा लेखेको छ कि त्यही पलबाट ख्रीष्टको शरीरमा ख्रीष्टसँग र एक अर्कामा हामी एकतामा ल्याइएका हुन्छौँ। यूहन्ना 4 अध्यायको 14 पदलाई हामी हेर्नेछौँ। ल छिटो पल्टाउनुहोस् है।
अनि यूहन्ना 4 अध्यायको 14लाई नि पल्टाउनुहोस्, यूहन्ना 7 अध्यायको 38देखि 39सम्मलाई पनि पल्टाउनु होला है त भाइ बहिनीहरू। हजुर, यूहन्ना 7 अध्यायको 38देखि 39सम्म है। ल कसैले पाउनुभयो यूहन्ना 4:14? हजुर, यूहन्ना 4:14। उठेर पढ्नुपर्छ, तिमीलाई उठ्न गाह्रो हुन्छ, यहाँ उठिसकेका मान्छे।
यहाँ यसरी लेखेको छ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल
बन्नेछ।
बन्नेछ।
आमेन। ल हेर्नुहोस् है त, यूहन्नाको पुस्तक 4:14 भन्छ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। हालेलुया। मूल बन्नेछ। मूलले के गर्छ? मूलले के गर्छ भन्नु त?
पानी दिइरहन्छ।
पानी दिइरहन्छ। हेर्नुहोस्, पानी आइरहन्छ मूलबाट। माथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझैसम्म भएको थिएन भनेर यहाँ यो कुरा अर्थ पनि खोलिदिएको छ है। यो माथिको कुराको यो 38 पदको अर्थ 39 पदमा पनि खोलिदिएको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी चाहिँ ख्रीष्ट येशूमा एउटै आत्माद्वारा बप्तिस्मा लिएकाहरू हामी सबै एकै हौँ। र अनि त्यस पछाडि हामीले चाहिँ उहाँको पवित्र आत्माको बप्तिस्माको चाहिँ अनुभव गर्ने हो है, अनुभव गर्ने हो हाम्रो जीवनमा। अनि त्यो अनुभव चाहिँ कसरी हुन्छ त भन्दा हाम्रो जीवनबाट जब जिउँदो पानी बगी निस्कन थाल्छ अनि अरू व्यक्तिहरूले पनि त्यो जिउँदो पानी हाम्रो जीवनबाट पिउन थाल्नुहुन्छ भनेको अरू व्यक्तिहरूमा पनि हाम्रो जीवनबाट आशिषका कुराहरू बग्न सुरु गर्छ। र अनि हरेक हाम्रो वरिपरि भएका मानिसहरूले परमेश्वरमा चाहिँ जब तपाईँलाई र मलाई देखेर विश्वास गर्न सुरु गर्छन् अनि हाम्रा कुराहरूमा विश्वास गर्न सुरु गर्छन्, अनि त्यस पछाडि अनि साँच्ची नै पवित्र आत्माले काम गरेको हामीलाई के हुन थाल्छ, महसुस हुन थाल्छ। र अनि त्यस पछाडि पवित्र आत्माले दिनुभएको बप्तिस्माको अगुवाई हुन सुरु हुन्छ। र पवित्र आत्माको बप्तिस्माको अनुभव गर्ने कुरा नभएर एकजना व्यक्तिको स्थितिमा के ल्याउँछ, परिवर्तन ल्याउँछ। मैले अघि नै भने पावलको जीवनमा के गर्यो, परिवर्तन ल्यायो, हो कि होइन? हालेलुया। के भयो पावलको जीवनमा? पावल के गर्न हिँडेको थियो? राइट, परमेश्वरको विरुद्धको सन्तान, परमेश्वरको सन्तानको विरुद्धमा हिँडेको थियो। पावलले पवित्र आत्मा पाएपछि के गर्यो? परमेश्वरको काम गर्न सुरु गर्यो। हालेलुया। हामी पनि त हिजो परमेश्वरको विरुद्धमा हिँडेका मान्छे होइन र? हो कि होइन? कतिजनाले सुनाउँदाखेरि कसैले टेर्या हो र? होइन नि। मलाई त सुनाउनलाई 6 महिनासम्म लगातार प्रत्येक शनिबार 6 महिनासम्मको शनिबार प्रत्येक शनिबार सुनाउँदा सुनाउँदा घोक्र्याएर निकालेर घरको ढोकाबाट घोक्र्याएर निकाल्दा नि केही सिप नलाएपछि गएको हो नि त म पनि, होइन? मैले पाप गरेको पनि छैन, धर्म गर्नु छैन, तिमी नै पापी छौ, जाऊ बुढी, तिमी नै गएर तिम्रो परमेश्वरलाई चिन भन्दै धकाले त हो नि, होइन? तर परमेश्वरको योजना अचम्मको छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको बप्तिस्मा अनुभव मात्र गरेर रहने कुरा होइन, तर व्यक्तिको स्थितिमा परिवर्तन ल्याउने कुरा हो। आमेन। मण्डली युगमा मात्र भएको यो एकदमै अद्वितीय कुरा सबै विश्वासीहरूमा पवित्र आत्मा स्वयंले सम्पन्न गर्नुहुने काम हो। पवित्र आत्मा भनेको चाहिँ है स्वयं पवित्र परमेश्वरले नै सम्पन्न गर्ने कुरा हो। तपाईँले र मैले खोजेर, तपाईँले र मैले पकडेर समातेर लिएर आउने कुरा होइन। जुन दिन तपाईँले र मैले परमेश्वरलाई ग्रहण गर्छौँ त्यो दिन नै परमेश्वरले दिनुहुन्छ, किनभने पेन्टिकोसको दिनमा दिनुभएको पवित्र आत्मा उहाँले फेरि फर्काएर लैजानु भएको छैन है। अब पवित्र आत्मा विश्वासीको जीवनमा पवित्र आत्माको वास कसरी हुन्छ? हामी के भन्छौँ? पवित्र आत्मा तपाईँ आउनुहोस्, मसँग वास गर्नुहोस् भनेर भन्छौँ, हो कि होइन? पवित्र आत्माको वास चाहिँ कसरी हुन्छ त हामी हेर्नेछौँ। पवित्र आत्मा यो मण्डली युगमा स्थायी रूपमा सबै विश्वासीमा वास गर्नुहुने कुरालाई सङ्केत गर्ने केही कुराहरूलाई हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक 14:16-17 सम्म हामीले अघि पनि हेरिसकेका छौँ, थोरै हामीले होइन। यूहन्नाको पुस्तक 14 अध्यायको 16-17 पदसम्म हामीले हेरेका छौँ कि पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ? तपाईँ र मसँग चाहिँ वास गर्नुहुन्छ, तपाईँ र मसँग बस्न मन पराउनुहुन्छ। हेर्नुहोस् कसरी बस्नुहुन्छ भन्दा म पितासँग बिन्ती गर्नेछु। पुत्रले के गर्नुहुन्छ? पितासँग बिन्ती गर्नुहुन्छ र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुन्छ। पुत्रले के भन्नुभयो? प्रतिज्ञा गर्नुभयो, म पितासँग बिन्ती गर्छु अनि तिमीहरूलाई चाहिँ पिताले के दिनुहुन्छ? सल्लाहकार दिनुहुन्छ। चिन्दैन होइन, संसारको मान्छेले चिन्दैन। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ। हालेलुया। हामीले किन चिन्छौँ? किनभने हामीसँग चाहिँ उहाँ के गर्नुहुन्छ? वास गर्नुहुन्छ र उहाँ तिमीहरूसँग रहिरहनुहुन्छ भनेको छ। हेर्नु त, रहिरहनुहुन्छ। हेर्नुहोस्, उहाँ चाहिँ हामीसँग के गर्नुहुन्छ? रहिरहनुहुन्छ। नभए सहयोग गरिदिनुहोस् कसैले, बहिनीहरू बाइबल देख्नु भएन भने। हुन्छ, त्यसरी नै पहिलो कोरिन्थी 6:19 पदले पनि यो कुरालाई बताउँछ। पहिलो कोरिन्थी 6:19 पदले हेर्नुहोस्, यहाँ यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। हाम्रो शरीर चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हो। परमेश्वरले मानिसलाई सृष्टि गर्दा के गर्नुभयो? आफ्नै रूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यति बेला पनि परमप्रभु परमेश्वर स्वयं आफै मानिसहरूसँग सँगै हुनुहुन्थ्यो। तर जब आदम र हवाले पाप गर्नुभयो अनि त्यस पछाडि पापलाई परमेश्वरले सम्झौता गर्नुहुन्न, तर पापीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। पापसँग परमेश्वरले सम्झौता गर्नुहुन्न, पापीलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ है। त्यस कारणले गर्दा हामी पापी भएकै कारण परमेश्वरले प्रेम गरेर आज परमेश्वरको सन्तान हुने मौका पाएका छौँ र अनि परमेश्वरको पवित्र आत्मा हामीसँग वास गर्नुभएको छ है। अनि त्यसैले गर्दाखेरि आज परमप्रभु परमेश्वरको पवित्र आत्मासँग तपाईँको र मेरो जीवनमा उहाँले सेवा गरेर बसिराख्नु भएको छ। गर्मी भएको भए पङ्खा चलाउनुहोस्, तर यसले डिस्टर्ब चाहिँ गर्छ है त। दोस्रो कोरिन्थी 6:16 पदलाई पनि यही कुराबाट हामी स्पष्ट बताउँदछ कि यसलाई नै पुष्टि गरेको कुरा हामी पाउँछौँ। दोस्रो कोरिन्थी 6 अध्यायको 16 पदलाई मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा वास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। आमेन।
हैन? यो कुरा पावलले यर्मियाको पुस्तकमा परमेश्वरले यर्मियासँग गर्नुभएको अगमवाणीलाई यहाँ दोहोऱ्याएको कुरा हामी पाउँछौँ र इजकेलको पुस्तकमा पनि परमेश्वरले इजकेलसँग गर्नुभएको प्रतिज्ञालाई यहाँनिर चाहिँ के गरेको छ, स्पष्ट बनाएको कुरा हामी पाउँछौँ। यर्मिया 32 अध्यायको 38 पदमा पनि यो पाउँछौँ। इजकेलको पुस्तक 37 अध्यायको 27मा पनि यो कुरालाई पाउँदछौँ है त। ल, यता तातो हुन्छ, यता सुन्नुहोस्, त्यता ध्यान नदिनुहोस् है। त्यस कारणले गर्दा परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मसँग चाहिँ बास गर्नु हुनुहुँदो रहेछ। हाम्रो शरीर चाहिँ के रहेछ, के रहेछ? पहिलो पटक आउनु भएर बसिसक्नु भएको हुन्छ। हेर्नुहोस्, र तिनीहरूमा सदाको लागि है, तिनीहरूमा सदाको लागि बास गर्नुहुन्छ। यूहन्ना 14:16 अहिले हामीले हेरिसकेका छौँ। उहाँ हरेक विश्वास गरेका शारीरिक विश्वासीहरूमा पनि उहाँ बास गर्नुहुन्छ। दोस्रो कोरिन्थी 6:16देखि 18सम्म हामीले त्यो कुरालाई हामीले हेरिसकेका छौँ। हेर्नुहोस् है त, हामी विश्वास गर्ने परमेश्वरको पवित्र मन्दिर हौँ। हामी विश्वासी भनेको 1 कोरिन्थी 3:16 अघि नै बताइसकेको छ, अनि 1 कोरिन्थी 6:19 पदले पनि यसलाई स्पष्ट बताएको छ र पहिलो पत्रुस 2:5 पदले पनि यसलाई स्पष्ट बनाएको छ। अनि पवित्र हुनु भनेको चाहिँ दुष्टता र पापबाट अलग रहनु हो। जब हामी दुष्टता र पापबाट अलग रहन्छौँ भनेर परमेश्वरलाई ग्रहण गरे हो कि होइन? हामी पश्चाताप गर्छौँ भनेर परमेश्वरलाई ग्रहण गरे हो कि होइन? हो भने जब हामी पवित्र हुन्छौँ अनि पवित्र आत्माले हाम्रो जीवनमा बास गर्नुहुन्छ। हेर्नुहोस् है, जब हामी दुष्टता र पापबाट अलग रहन्छौँ अनि हाम्रो शरीर चाहिँ के हो? पवित्र आत्माको मन्दिर हो। हाम्रो जीवनमा कति पनि मूर्ति पूजा र दुष्टता अनि अपवित्रता हुनु हुँदैन। यो पहिलो कोरिन्थी 10 अध्यायको 20देखि 21मा यो चुनौती दिएको कुरा हामी पाउँछौँ। यो चुनौतीका कुराहरू छन् यसमा। मैले यो वचनलाई पल्टाउन लागि लगाइन, तपाईँहरूले घरमा पढ्नुहोला है। पहिलो कोरिन्थी 10:20देखि 21सम्म यो हामीलाई चुनौती छ। यदि तपाईँ र मैले दुष्टतासँग साझेदारी भयौँ, पापमा फेरि सम्झौता गऱ्यौँ भने है, सम्झौता गऱ्यौँ भने अनि तपाईँले र मैले पाउने प्रतिफलहरू त्यहाँ हामी देख्दछौँ। परमेश्वर हामीसँग बास गरिरहने हुनाले हाम्रो मन्दिर पवित्र रहनुपर्छ। किन पवित्र रहनुपर्छ रे शान्ति? किन पवित्र रहनुपर्छ रे हाम्रो शरीर? पवित्र आत्मा सधैँभरि हामीसँग बसिरहने भएको कारणले गर्दा हाम्रो शरीर चाहिँ सधैँ के हुनुपर्छ? पवित्र हुनुपर्छ। जहाँ परमेश्वरको प्रजा छन् त्यहाँ परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नि त, दुई वा दुईभन्दा बढी मेरो नाउँमा जहाँ भेला हुनेछौ त्यहाँ मेरो उपस्थिति हुनेछ। हालेलुया, होइन? अनि त्यसैले त्यहाँ पवित्र आत्मा पनि, जहाँ परमेश्वर हुनुहुन्छ फेरि त्यहाँ पवित्र आत्मा पनि हुनुहुन्छ है। अनि